हामीले अब मासु धरी कुकरमा बसाउने के अरे पकाउने निर्णय गरेँ। हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। आज पनि ठ्याक्क सुतेर भर्खर उठिरहेको छु, 12 बज्यो होइन। भात खान माथितिर आएको, खाना खान आएको। अब यो के काँचो चामल खाने कि काँचो तरकारी खाने ल है। अब यहाँ यही अनुसारले यत्तिकै यहाँ छ भनेपछि हाम्रो मम्मीले चाहिँ बिहान खाना नखाइकन अफिस जानुभयो जस्तो छ होइन। किनभने मम्मी स्कुल गएको थिएँ आज, भाइ पनि स्कुल कलेज गएको थियो। अनि मम्मी पकाउनु नआउने भएको, त्यसैले नपकाइकन आज हाम्रो मम्मी चाहिँ पछि भोक भोकै नखाइकन गएको जस्तो लाग्यो मलाई, डाउट होइन। यस्तो छ, म फोन गरेर सोध्छु एकचोटि है त। भन्दै हो रहेछ साथीहरू, मम्मी चाहिँ बिहान दुध र चुरा मात्र खाएर गएको अरे, अनि खाना पकाउनु भनेर छोडेर जानुभयो अरे। सबै कुरा रेडी गरेर जानुभयो भन्नुभएको थियो है, सबै कुरा चाहिँ रेडी गरेर जानुभएछ। अब यहाँ तपाईँहरूको टाइम हेर्नु है, टाइम भएर तपाईँहरूको 1 बज्न थालिसक्यो। भोक लागेर प्याक प्याक भयो, माथि आएर मस्त भात खान्छु भनेको अब यस्तो छ। अब फेरि भात पकाउनु पर्ने हुन्छ। फेरि आज भने यस्तो उत्पात उत्पात हुँदा उत्पात भोक लाग्यो मलाई है, अझै भात पकाएको छैन। फाइनली यहाँ चाहिँ कुकरमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भात बसाउन हालिदिइसकेको छु। अनि यहाँ चाहिँ त्यहाँको तरकारी बसालेर हालिदिइसकेको छु। तर तनाव के भयो भन्दाखेरि यसको कुकरको बिर्को यो होइन रहेछ, यो पुरानो कुकर रहेछ, यसको फ्याल्ने भनेर राखेको कुकर, यसको बिर्को फ्यालिसक्यो भनेपछि यो अर्कै बिर्को भयो। अब कसरी लगाउनु तनाव चाहिँ है, प्रेसर भयो यहाँ। चाहिँ फेरि माथि जहिले माथि म चाँडो भात खानु पर्ने मान्छे माथि आएर ट्याक्क लगाएर हेरे होला, सबै केही पनि पकाएको थिएन।
उता मलाई थाहा छैन, भर सुतेर आइरहेको तेरो भएको नि त बिहान त
अनि त्यसपछि गएर अनि हो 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 ल जसको भाग भयो नि त माथि त आएको थिइस् नि त, भन्न सक्थिस् नि तैँले मलाई।
भर्खर आएको। तँलाई मैले फोन गरेर भन्नु भएन,
यो त मस्त आएको साथीहरू, माथि आएको थियो अनि यो भात सात खाइसकेर सुतिहाल्यो, हेरे पनि मस्त सुतिरहेको थियो होइन। माथि आएर हेर्दाखेरि देख्नु भयो नि कस्तो थियो भने यो त लास्ट फटा नि महानै फटा भइसक्यो मान्छे।
तर मैले फोन गरेर तँलाई फोन गर्छु भन्नुभएको थियो कि अघि।
कतिखेर मुलाहरू म अलि अगाडि पकाउँथेँ नि, यहाँ भोकले चुर भएर मर्नु भएर भात खानु भनेर छैन केही पनि।
साँच्ची
त थाहा हुँदा हुँदा नि त मुला चाहिँ सुतेर नाटक गरिस् होइन।
सुतेर नाटक गरेर होइन, मैले तँलाई भन्छु भन्नुभएको थियो, भन्नु भएन मलाई थाहा।
यो ग्यासलाई चाहिँ अलिक सानो सानो बनाएर यहाँ दाजुभाइ निस्किन थाले हौ। निस्किन चाहिँ कहाँ थाल्यो भन्दाखेरि यो अब आफैले पकाएर दिउँसो खाने भएपछि त यति के खानु, मासु नै खाउनु भनेर हामी चाहिँ मासु लिन जान थाले हौ दाजुभाइ। अब मान्छेहरू भोकै घरमा 1 बजे मलाई खाजा खाने बेला हुन्छ होइन। हामी चाहिँ अहिलेसम्म खाना नै खाएको छैनौँ, खाना खानलाई यत्रो हसल गर्नुभएछ होला हेर्नु है। उनीहरू त्यो भाइ पनि आइसक्यो होइन, अब त्यो भाइ पनि आइसक्यो। भाइ र म चाहिँ ट्याक्क लगाएर जानुपर्ने हुन्छ मासु किन्नलाई। किन एकजना गयो हुन्थ्यो, किन दुईजना गयो भन्दाखेरि स्पोन्सरी हो, त्यो भएर लिएर हिँड्ने। आज चाहिँ मसँग स्कुटर छ होइन। बिहान अफिस कलेज जाने बेला बाइक लिएर गएको थिइनँ कि, बाइक लिएर किन गएको भन्दाखेरि हेर्नु न बाइकको हालत, एक थोपो पेट्रोल छैन, स्टार्ट नै भइरहेको छैन। त्यही कारणले गर्दाखेरि मम्मीको स्कुटर लिएर गएको थिएँ। अनि मम्मी चाहिँ बस चढेर जानुभयो, अनि स्कुटर छ, अब स्कुटरमा त्यहाँ निस्कौँ। मासु पसल पिप्ले फ्रेस मासु पसल आयो, तर पसलै बन्द छ। अब हामी अर्को ठाउँतिर जान्छौँ। साथीहरू फाइनली हाम्रो प्लान सक्सेसफुल भइसक्यो, हामीले मासु लिइसकेका छौँ। अब घर गएर भाइले यस्तो मिठो पकाउँछ नि यो होइन भाइ, भाइले मिठो पकाउँछ, भाइको हातमा जादु छ जस्तो लाग्छ मलाई।
पकाउँछ भाइले। हजुर ल, अब प्र्याक्टिकल छ, अब पढ्नु पर्ने
अनि भोलि प्र्याक्टिकल भयो कि भात नखाइकन गर्छस् मर्छस् त भोकै भोकै।
होइन, पढ्नु परेन।
अहिले घर पनि आइयो होइन, ढोका खोल ढोका खोल ढोका खोल, चाँडो चाँडो, मलाई माथि भात के भइसक्यो थाहा छैन साथीहरू है। टाइम त धेरै लागेन, 15 मिनट मात्रै भन्दा 17 मिनट लागेको छ हामी घर आउन। 17 मिनटमा माथि के भइसक्यो ल चाँडो गएर हेर्नु पऱ्यो। कुद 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 माथि सी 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 त गरेर त भिडियो बन्द गरेर सी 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 त गरेर ठिक्क भएछ आउँदाखेरि ल ठ्याक्कै ल जस्ट आएको देख्नु भयो, जस्ट सिक्स लाग्यो।
केही भएको छैन,
यो खै यो कस्तो के भयो चाहिँ
मासु नि यहीँ हालिदिए म ठिक
यहीँभित्र हालिदिउँ ट्राई गरी।
भुटभाट पारेर हाल्यो भने चाहिँ अब
फाइनली तरकारी पनि ढ्याक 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 भइसक्यो रेडी। अब यसलाई सट्ट हालिदिउँ। त अब मासु नि कुकरमा पकाउने कि के हो नि रे?
त्यही भयो नि त, भाँडा पऱ्यो
अब बेकार भाँडा बढी हुन्छ ल्याङ ल्याङ मम्मीले मासु नि पर्छ अहिले यो। अनि मासु कसको काम हो, तेरो कि मेरो हो? ट्याक्क लगाएर मासु पनि पखालौँ, तर यो आजको मासु चाहिँ प्याल्लो भएर देखायो है, पहेँलो छ नि मासु यो। ओइ हेर्दा यहाँ रगत के हो यो, के भयो, ठोक्यो क्या माथि? मासु पकाउनुभन्दा अगाडि चाहिँ धुनुपर्ने हुन्छ साथीहरू होइन। अर्कै ठाउँबाट ल्याएको थियो मासु, अर्कै कस्तो भएको भने मासु नि अर्कै छ कि जे होस् खाइरहने ठाउँमा त ल्याइरहने ठाउँमा जहाँबाट बानी हुन्छ त्यहीँबाट ल्याएको मासु राम्रो देखिन्छ नि त। त्यो अर्कै ठाउँबाट ल्याए, त्यही भएर हो त्यसलाई पखाल्नु सुरुमा। तर न्युट्रिसन्सहरू जाने भयो, प्रोटिन्सहरू जाने भयो थोरै। हामीले अब मासु धरी कुकरमा बसाउने के अरे पकाउने निर्णय गरेँ। तपाईँहरूले के गरे यिनीहरूले भनेर सोच्नु होला।
नसोच्नु, किन भन्दाखेरि यहाँ भाँडा धेरै हुन्छ, भाँडा धेरै भएपछि मासु गर्ने आफैले हो, आफैलाई दुःख, कुकरमा पनि नपाक्ने त होइन मासु पक्कै पनि। अरे अरे ल है, हल्का हल्का रङ चाहिँ आउनु थालिसक्यो, हल्का हल्का रङ। ल मसला हाल्ने बेला भयो, मसला हालेपछि रेडी हुन्छ, सिधै भात खानेलाई भेटौँला है त। साथीहरू मासु त्यहाँ पाकिरह होइन, म चाहिँ यहाँनिर त्यहाँको थोरै पस्केर थोरै खाँदै गर्दैछु होइन। म यहाँ भोक लागेर मर्न लागिसकेँ, अहिले त चुर भइसक्यो साथीहरू है। मासु चाहिँ छैन, अहिले चाहिँ सादा भात खाँदैछु। मासु चाहिँ पछाडि ब्याकग्राउन्डमा भाइहरूले देख्न सक्नुहुन्छ, त्यसले बनाउँदैछ त्यहाँनिर। हल्का लाइटिङ नमिले हो कि के हो, हल्का लाइट। साथीहरू फाइनल मासु है, मासु रेडी भइसक्यो, ट्याक्क देख्न सक्नुहुन्छ है। बिहान चाहिँ कस्तो भात खाने बिहान चाहिँ साथीहरू भात नखाएको, अब मजाले मारिन्छ, कम भात फेरि हेर्ने भातको त थोरै। साथीहरू फाइनली खानासाना खाइसकेँ, फेरि ओढ्ने भित्र पत्तरान परिसक्ने, गर्ने काम पनि केही छैन, तनाव सुत्छु एकछिन, सुतेर उठेपछि भेट्छु ल। अहिले टन्न भात खाएर सुतेको है, अनि एकछिन उठाउँला भनेको थिएँ तपाईँहरूलाई मैले, उठेपछि भेटौँला भनेर भर्खर उठ्दैछु है। 2 बजी 2:30 बजीतिर उठ्छु थिएँ, अहिले 4 भइसक्यो, क्रिकेट खेल्न जाने हतार भइसक्यो, अब जानु पऱ्यो हतार हतारमा। केटाहरूलाई मैले 3 बजी थालिसकेँ, केटाहरू खेल्ने हेर्न भनेर 2:30 बजी म्याच गरेको हो ल हिँडौँ भन्ने केटाहरूले, ल म 10 मिनट ढल्किन्छु अनि हिँड्छु भनेर भनेको, यो अहिले उठ्दा 4 बज्यो, भर्खर उठ्यो। यो के चाहिँ भयो हो यार, यो त एकचोटि हेर्नै पर्ने भएको छ। यो पानी यति कम गएको त यहाँ हेर्नु त, यहाँ माथिको त ठिक भइसक्यो, यहाँको पानी त चुहिएर यहाँभरि यस्तो भइसक्यो। अब धेरै हल्ला नगरिरहँ होइन, अब स्कुटर झिकालौँ, चोरमा गएर भेटाउँ तपाईँहरूलाई त।
यो उयो घरको कुकुर है, उ त्यो ठुलो रुख छ नि।
छक्का हो त्यो।
सुन न।
अहिले साथीहरू क्रिकेट खेलेर आइसकेको छु। क्रिकेट खेलेर आउँदाखेरि म के देख्छु भन्दाखेरि यहाँ त पुरै पानी भयङ्कर उडिरहेको यहाँ यसरी होइन, यस्तो छ भनेपछि हाम्रो मम्मी पक्कै पनि पछाडि बारीतिर हुनुपर्छ भन्ने मैले बुझ्छु। यहाँ बिचरा मम्मीले बिहान नै खाना नखाइकन गएको, भाइलाई के खुवाइस् भन्दाखेरि केही खाने नै भन्नुभएको नि त, खुवाइन भन्छ, केही खाइने त भन्दै होइन नि आमाले छोरछोरीलाई दुःख नदिउँ भनेर आमालाई भेटौँ के रहेछ कुरा। यहाँ हेर्नु साथीहरू, यहाँको पानी त आम्मामामा झन् यो त चौखण्डै हुन थाल्यो त यार, यो कहीँ न कहीँ फुटेकै जस्तो लाग्यो मलाई त यार, न त्यसो त हुनु नपर्ने। यहाँनिर गुम्म पर्दै म किन सागहरू किन यसो के गरायो, किन फ्याले, अनि किन नखाने साग? बेलुकाको खाना नि खाइसक्यो हामीले, अनि यो त पुरै यहीँ नै सुतिरहेको किन हो यो, के गरे हो यो? ओ नि रे उठ सुत्दैन। साथीहरू आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो ब्लग थोरै पनि मन पर्यो भने please don't forget to do like, share and subscribe. यहाँ हेर्नु फेरि यहाँ आज एउटा नयाँ पिम्पल आएछ। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को ब्लगमा, तबसम्मलाई बाई।